अब अर्को वर्ष मात्रै ए डिभिजन लिग हुने। जे हुनु छ नेपालमा नै हुन्छ साथीहरू, अचम्मका कुराहरू हुन्छन् यो देशमा। 2082मा ए डिभिजन लिग गराउने भनेर बसेको मिटिङले कुनै बाधा अड्चन नै बिना सजिलै लिगलाई एक वर्ष पछाडि सार्न सक्छ। न कसैको रोकटोक न कसैको विरोध, मिलिजुली खान पाउँदा त सबै कुरा सजिलै नै हुने रहेछ। एन्फा त गति छाडा नै भइहाल्यो, के कुरा गर्नु। क्लबका प्रेसिडेन्टहरू पनि मिलेको देख्दा चाहिँ साँच्चै नै दुःख लागेर आएको छ गाइज। यही पुस 9 गतेबाट गर्ने भनिएको ए डिभिजन लिग 2083 सालमा मात्रै हुने भएको छ, जसले गर्दा अर्को वर्ष बी र सी डिभिजन पनि नहुने पक्का भएको छ। ए डिभिजन लिगका Church Boys United, Machhindra Football Club, Nepal Police Club, Jawalakhel Youth Club, Satdobato Youth Club र एनआरटीका साथै प्रेसिडेन्ट कपबाट छानिएका 4 क्लबले यो वर्ष चाहिँ पुस 9 गतेबाट राष्ट्रिय लिग खेल्ने भएका छन्। लिग विजेताले एएफसी च्यालेन्ज लिग पनि खेल्न पाउने भएको छ। राष्ट्रिय लिग डबल राउन्ड रोबिन हुने भएको छ। राष्ट्रिय लिगको लागि मङ्सिर 5 गते टिम दर्ता गर्ने र 9 गते खेलाडी दर्ता गर्नुपर्नेछ। खेल तालिका भने मङ्सिर 17मा मात्रै सार्वजनिक हुनेछ। यता ए डिभिजन लिग चाहिँ 2083 साल पुस 3 गतेबाट सुरु हुने भएको छ। 14वटा टिम खेल्ने ए डिभिजन लिग भने होम एन्ड अवेको आधारमा हुने भएको छ। यस लिगका लागि होम ग्राउन्ड यसै वर्षको माघदेखि चैतसम्म छनौट गरी कागजी प्रक्रिया पुरा गर्ने बताइएको छ। टिम दर्ता 2083 साउन 3 गते गर्नुपर्ने र होम ग्राउन्ड निरीक्षण भने साउन 5 गते हुने भएको छ। खेल तालिका भने मङ्सिर 3 गते सार्वजनिक हुनेछ। ए डिभिजन लिगलाई अर्को वर्ष सारेर यो वर्ष राष्ट्रिय लिग मात्रै गराउने यो एन्फाको काम तपाईहरूलाई कस्तो लाग्यो त साथीहरू, कमेन्ट गर्नुहोला।